Welcome back to my YouTube channel. आज भने म हजुरहरूलाई नयाँ भिडियो लिएर आएको छु, नयाँ मुकबाङ भिडियो, त्यो पनि फिस करीको। मेरो भिडियो अन्त्यसम्म हेर्नुहोला। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु है त।
ल है साथीहरू, ल हेर्नुहोस् है, सेती नदीको माछा।
हाँ?
अब यसको मुकबाङ भिडियो आउँदैछ है साथीहरू। ल हेर्नुहोस्,
ए
वाह, ल हेर्नुहोस्, एक फुर्लुङ फुर्लुङ लागि त खेर के लेखेर झल्क्यो।
ल
ल सहर माछा, अब यो सहर माछाको मुकबाङ भिडियो आउँदैछ है साथीहरू। ल आजको मुकबाङ भिडियो यो सहर माछा।
आची कलै न अड्डी माड्डी सर माछा त समाउनु पर्छ क्या हो, चलेको चले भयो त।
यसरी राख्ने। अब हामी सुकुटी बनाउन जाँदैछौँ।
कहाँ त कहीँ सिन्छ।
यसलाई अब मजाले पोलेर स्मोक फ्लेभरमा चाहिँ हामी भोलि चाहिँ म मुकबाङ भिडियो देखाउने छु हजुरहरूलाई।
ए ओ अह मारेको नि होला नि ले मारे अरू नि जम्मै मारा भालो छिन छ अकिल छ होइन नि क्या।
नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानल मधु राणा भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज भने मैले मुकबाङ भिडियोमा हाम्रो बाबाले लिएर आएको छु र आज हाम्रो परिवारमा चाहिँ एकदमै लोकल माछा है साथीहरू, यो सेती नदीको माछा छ। अनि त्यसपछि यहाँ यो सहर माछाको यो चाहिँ पुरा झोल बनाएको छ हामीले। अनि यसलाई चाहिँ यो टाउको मात्रै, टाउको चाहिँ खानुपर्छ, हेल्थको लागि एकदम राम्रो हुन्छ।
टाउको त्यो न
त्यही भएर हामीले चाहिँ टाउको चाहिँ सुप बनाएर चाहिँ बनाएको के अरे पकाएको छौँ। र यता चाहिँ यो पनि हो, यसलाई के भन्छ अरे भाइ, के भन्छ अरे यसलाई?
बाघी।
ल हेर्नुहोस् है, यो बाघी, अनि त्यसपछि यो सहर माछाको पनि बच्चा, अनि त्यसपछि गर्दी, यो सबै छ है साथीहरू, एकदमै लोकल।
गर्दी।
ल मेरो भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनु ल।
तिमीहरूलाई त थाहा छ कि छैन बाघी र गर्दी सहर माछा भन्ने कुरा, तर हामीलाई त सबै थाहा छ।
ल ल ठिकै छ। अनि यो चाहिँ किङ चिल्ली है साथीहरू, यो यी एकदम फलेको छ, यहाँ हाम्रो मम्मीको घरमा फलेको छ। बाबाले लिनुहुन्न, मैले चाहिँ लिएको छु एउटा। ल सुरु गर्छु है त साथीहरू।
ल म त पहिला सुरु गरेँ।
ल
आहा क्या मिठो झोल। आहा, सहरको माछाको टाउको।
ल आज चाहिँ हामी बाबा छोरी मुकबाङ भिडियो बनाउँदैछौँ है त। ल फर्स्ट बाइट खाएँ है। ल ल ग्याबे
ल ल ल, म पनि सुरु गरेँ। क्या चपिलो।
ढेँडासँग खाने जस्तो रहेछ। ढेँडा खाएर चप्प चप्प।
छाछाको माले मेरो छाछाको
अह माले।
माले। खानुपर्छ यसो अर्ग्यानिक। मान्छेहरूले भन्छ ट्राउट माछा विकासी दाना खिलाएर पालेको माछा खाने होइन, खोलाकै माछा खानुपर्छ। कति चपिलो।
थुप्रो छ।
कति टेस्टी।
एकदम लोकल। हुँदैन।
माले इसे असल आयो क्या इसे बुदो बुदो ल छोटो रहेछ।
अँ
आहा,
ल ए नानी
झोल पनि कति मिठो। मान्छेहरूले भन्छ बजारकै मात्रै ब्रोइलर कुखुरा खाने, बुङ्गुर खाने, बजारको तरकारी खाने, काउली बोरो काउली बन्डा खाने, मल हालेको। यो हामी त मल नहालेको खान्छौँ।
यसलाई चाहिँ पुरा आगोमा सेकेर बनाएको साथीहरू, एकदम स्मोकी फ्लेभर आएको छ। यो चाहिँ पुरा आलो, यो चाइनिज स्टाइलले है, जापानिज चाइनिज स्टाइलले पकाएको, एकदम मिठो भएको छ।
हामी त बजारको चिज त केही पनि खान्न, न्युरो खान्छौँ, सिप्लिगान खान्छौँ,
न्युरो अलिक पलाउने बेला भएको छैन, पानी नआएर।
अनि खोलेको साग खान्छ, र माछा त दिनदिनै मार्न जान्छ। पैसा त खर्च हुन्छ हिँड्दाखेरि, तर खान्छ त हामी लोकलै खान्छ।
मिठो छ।
सेतीको माछा उहिलेहरूले भन्थ्यो हाँदी खोलाको माछा जसले खान्छ त्यसलाई थाहा छ भन्थ्यो, हामी पनि त्यस्तै छ, सेती खोलाको माछा खाने।
होला नि हजुरले म के
ठिक छ।
के ज्याला खुर्सानी झोलकै न कान्छी झोल पाउने
हजुर अँ होला।
होला नाको ज्याले
अँ
खाइदेऊ।
बेसी मान्छे कहीँ त यसमा लाउनु जोस् म झोल जो कान्छी चेक।
होला।
आज यो काममा जानु छैन क्या?
सहरको टाउको।
माछा खाने सहर, कुखुरा खाने वनको काली,
कहाँ पाउँछ र?
वनको खाने दुम्सी, मसला सिँचाइको
जाने मैनाको कि बाघेका पनि हालेर क्या।
खै मेरो ज्या फेरि होला लिएर
लाङ्गाहरू लाङ्गाहरू
यो त निकै तगडा हुने रहेछ यो त। यो त किङ चिल्ली यो त नसक्ने भयो।
किङ चिल्ली। यो त आसामतिर मात्रै पाउँछ, नेपालमा त गिनी चुनी मात्रै पाउँछ। भात पनि बासमतीको भात, माङ माङ बसा छ गाइज। अब के गर्ने, खानै पर्यो। के खाने के खाने, टाउको खाने कि पुच्छर खाने? आहा, यस्तो खाएर पो हिँड्नुपर्छ मान्छेहरू फुर्तिलो तालले। ब्रोइलर कुखुरा खाएर ब्रोइलर जस्तो हिँड्नु त हुन्न यो दुनियाँमा त। चुरुङ चुरुङ जा पनि थिएन त। कत्ला
फेरि होला।
कत्ला माछा। के गर्ने गाई, अब टोल टोलमा तरकारी बेच्न ल्याउँछ, टोल टोलमा तरकारी पसल छ, नगरपालिकामा तरकारी पसल छ। हामी त कहिले पनि किन्दैन। छतमा घुम्न जान्छौँ, घरबाट निक्लेपछि वनबाट ल्याउँछ। बोल मसँग चिचिन्डा स्याल डर सोचेको
ए अँ
है। पुरा चिचिन्डा त खुब सेक्लो थियो, चिचिन्डा मसँग लुरु। टाउकोमा हड्डी बढी हुन्छ, तर भने पनि पोसिलो र टाउको। बङ्गालीहरूले टाउको मात्रै लान्छ, ज्यानको मासु लाँदै जान्न। त्यही भएर बङ्गालीहरू डक्टर र इन्जिनियर, अनि मद्रासीहरू डक्टर र इन्जिनियर बन्छ। हाम्रो नेपालीले चाउमिन मात्रै खान्छ। अनि हामीले प्याज खान्छौँ नियमित, बिहान चाहिँ खान्छौँ, अनि दिनमा चाहिँ 4 बजेपछि खानुहुन्न यो प्याज। सहरको टाउको, आहा, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई काठ। जान्नेले चाहिँ सहर खान्छ, कालिज खान्छ, तर त्यो विकासी कालिज त होइन, वनकै कालिज खानुपर्छ। 1000-2500 परे पनि मासु त हुन्न, तर स्वास्थ्यको लागि राम्रो हुन्छ। दुम्सीको मासु पनि वनको जडीबुटी कण्ठमूल खोजेर खान्छ त्यसले। त्यसको शरीरको मासु खानु पायो भने एकदम राम्रो हुन्छ।
अब यो बाघी टेस्ट गर्नु पर्यो है त। बाघी बाघी माछा,
बाघी माछा त दुनियाँलाई थाहै छैन। ट्राउट खाने अरे त्यो हालेको माछा, बाघी माछा हाम्रो घरमा कति छ। सेतीको माछा, सेतीको बाघी।
नाको चाहिँ खर्च।
चलेको नो महँगा त ज्यालै थियो, चुरुम चुरुम जा पनि काटिदिनु म्यागो न खोस्टा मेजोरी के त जोडेर आएको माछा त के गर्ने हजुर, जाल खेल्न गयो बस सर पाउँछ, गर्दी पाउँछ, बाघी पाउँछ।
हेर्ने साथीहरू, अस्ति हाम्रो बाबा र मम्मी जानुभएको थियो हाम्रो गाउँको मुनि सेती नदीमा, सेती नदीमा मारेको है।
त्यत्रो दिशाले भित्र त
यस्तो बाघी र यो सहरको माछा त कति छ कति छ नदीमा।
दिशा गाची
बाबा र मम्मीले मारेर ल्याउनु भएको अलिअलि। एकदमै चोपिलो, एकदमै टेस्टी हुन्छ। अझै पनि छ फेरि। अब हिजो यति हामीले पोलपाल गऱ्यौँ, फेरि अलिकति छ। अब मम्मीले चाहिँ अब पोल्न लाउनु भएको।
कत्रो धेरै दिसेर त लाई जो काची धेरै छ नि
ओला ओला यसो त मा भन्छ पन्दा।
हिमालको चिसो पानीबाट आएको असला माछा त प्रशस्त चाहिँ पाउँदैन, कतै कतै चाहिँ मजाले पाउँछ। अब के अरे झम्मै यसमा तेल हुन्छ बढी। बङ्गाली र मद्रासीहरू माछाको टाउको खाएर डक्टर र इन्जिनियर बनेर पाइलट बनेर कस्तो भएको।
दिशा लाएर नि
गोर्खाली त नेपाली त गिनी चुनी हुन्छ। टाउकोमा त हड्डी त हुन्छ गाई, तर टाउको खाए जस्तो मासु खाएको हुन्न। हल्केर हाल्यो यसो सिजन क्या टालो हालो हालो।
इसरा
ल त
ए बाघी माछाले क्या।
ओहो हो, अहिले खाएर भएको छैन फेरि ल्यायो
ल ल यो चाहिँ
बुढीले त
फेरि अर्को लडको है, यो मम्मी र बाबाले मारेर ल्याउनु भएको। अब यसलाई चाहिँ हिजो जस्तै गरेर यसलाई पोलेर यसलाई चाहिँ हामी पछि खानालाई चाहिँ राख्छौँ। ल मैले चाहिँ भ्याएँ, सबै सिध्याएँ। यो एउटा किङ चिल्ली चाहिँ सकिनँ,
लेख्यो। साह्रै ठुलो हो त।
एकदम तगडा रहेछ
खुर्सानी सानो फेरि ग्यास्ट्रिकमा छ नि, फेरि बजारमा खुर्सानी सानो ग्यास्ट्रिक छ नि। सहर माछाको टाउको र झोल खाँदा त हात चाटेर बेपत्ता।
भएन। त सहर माछाको टाउको चाहिँ खानुभयो यो सुप र
त्यति ठुल्ठुलो टाउको।
मैले चाहिँ सबै सकाएँ। ल हस् त साथीहरू, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मनपर्छ भनेदेखि लाइक कमेन्ट सेयर गर्नुहोला र जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला है साथीहरू। म फेरि पनि यस्तै मुकबाङ भिडियो अथवा भ्लग लिएर आउने नै छु। हस् त।